Hello everyone, welcome back in our new video. आजको चाहिँ यस भिडियोमा हिजो चाहिँ प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशले हाम्रो फार्मेसी सुपरभाइजरको लागि फर्स्ट पेपरमा सोधेको प्रश्नपत्रको चाहिँ आज हामीले सोलुसन लिएर आएको छौँ है। सो जो कोही पनि हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक पनि गरिदिनु होला है। जस्तै हेरौँ त, अहिले चाहिँ हामीसँग प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशको फार्मेसी सुपरभाइजरको लागि सोधिएको प्रश्नपत्र छ है। त्यसलाई आज हामीले सल्भ अथवा हामीले त्यसको करेक्ट एन्सर चाहिँ हामीले दिनेछौँ है। जस्तै हेर्नु त, सुरुमा छ हाम्रो question number 1, the term cold place means a temperature है। हामी सबलाई थाहा भएको कुरो हो कि कोल्ड टेम्परेचर अथवा कोल्ड प्लेस भन्नाले बिट्विन the temperature कतिदेखि कति हो त हाम्रो 2देखि 8 डिग्री सेल्सियस हो है। तर अर्को भनेको यो जुन हाम्रो अप्सन सी छ बिट्विन 15देखि 25, यो भनेको चाहिँ हाम्रो कुल प्लेस भयो है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो क्वेसन नम्बर 2मा इन्सुलिन should be store है। इन्सुलिन भनेको के हो त हाम्रो? इन्सुलिन भनेको भ्याक्सिन हो है, जसको कारणले गर्दा हामीले इन्सुलिन जहिले पनि कहाँ राख्नु पर्यो त हामीले कोल्ड प्लेसमा राख्नु पर्यो है। यो क्वेसन फर्स्ट र सेकेन्ड भनेको उस्ता उस्तै हो, यसको करेक्ट एन्सर भनेको 2देखि 8 डिग्री सेल्सियस हुने भयो है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो क्वेसन नम्बर 3मा which of the following is a common adverse effect of aminoglycoside antibiotic है। जस्तै हामीलाई थाहा छ एमिनोग्लाइकोसाइडमा पर्ने भनेको स्ट्रेप्टोमाइसिन, जेन्टामाइसिन, कानामाइसिनहरू होइन, जसको मोस्ट कमन साइड इफेक्ट भनेको हाम्रो नेफ्रोटक्सिसिटी, अर्को भनेको अटोटक्सिसिटी है। जस्तै यसको करेक्ट एन्सर भनेको अटोटक्सिसिटी हो है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो क्वेसन नम्बर 4मा, क्वेसन नम्बर 4ले के भन्यो त हाम्रो why is safety stock maintain in a hospital pharmacy. मैले हाम्रो हस्पिटल फार्मेसीहरूमा सेफ्टी स्टक किन मेन्टेन गर्नु पर्यो त हाम्रो? यसको करेक्ट एन्सर भनेको 4को चाहिँ हाम्रो बी हो है, to prevent stock out during unexpected demand or supply delay. यसको करेक्ट एन्सर भनेको बी हो। अझ तपाईँहरूले सुन्नुभएको होला safety stock is also known as के त हाम्रो बफर स्टक सिस्टम पनि भनेर तपाईँहरूले सुन्नुभएको होला है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो क्वेसन नम्बर 5मा a hospital pharmacy and therapeutic committee PTC is evaluating whether to replace a clinical data reveals that new drug reduces the risk of stroke by an addition 2% but cost 8 time more per unit है। यसले के भन्यो त हाम्रो जस्तै कुनै पनि एउटा हाम्रो नयाँ औषधि आयो होइन, एप्रुभ गरेर नयाँ औषधि आयो जुन भनेको चाहिँ एज हाम्रो स्ट्रोकको रिस्कलाई के त हाम्रो 2%लाई के गर्दैछ हाम्रो तिनीहरूलाई घटाउँदैछ अथवा एज अ प्रिभियस ड्रगको कम्पेयरमा यसको फाइदा भनेको 2% बढी छ। तर त्यसको अनुसार यसको चाहिँ एज हाम्रो प्राइस पनि के छ त हाम्रो पर युनिट 8 गुणा चाहिँ हाम्रो बढी छ। अब अर्को के भन्यो त हाम्रो what primary pharmacological and economical evaluation metrics must the PTC utilizes to systematically justify this formulary addition. यसको करेक्ट एन्सर भनेको तपाईँको 5को बी हुने भयो, जसलाई आज हामीले cost effectiveness grid based on increment cost effectiveness ratio, जसलाई आइसिइआर पनि भन्न पाइयो है। क्वेसन नम्बर 5को करेक्ट एन्सर भनेको अप्सन बी हुने भयो है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो क्वेसन नम्बर 6मा a prescription order and intravenous infusion containing both aminophylline and acidic medication in a single vehicle. Upon compounding, a distinct white precipitate forms in the IV bag. What is the fundamental physiochemical mechanism driving this therapeutic and physical incompatibility है। अब यसले के भन्ने त हाम्रो जस्तै एउटै हामीले के अरे एउटै हामीले भेहिकलमा अथवा एउटै आज हामीले ब्यागमा के गर्यो त हामीले एमिनोफेरिन र अर्को भनेको एसिडिक मेडिकेसनलाई हामीले मिक्स गर्यो, जसको कारणले गर्दा आज हाम्रो के भयो त हाम्रो प्रेसिपिटेट्सहरूको आज हाम्रो फर्मेसन भयो ब्यागमा। त्यो के को कारणले गर्दा हुन सकिन्छ त हामीले सुरुमा के बुझ्ने त हाम्रो यो एमिनोफाइलिन भनेको के हो त हाम्रो एमिनोफाइलिन भनेको थियोफाइलिनको एउटा हाम्रो साल्ट फर्म हो है, जुन भनेको मेनली हाम्रो अल्कालिन पिएचमा के हुने त हाम्रो स्टेबल हुने, कस्तो पिएचमा त हाम्रो अल्कालिन पिएचमा। तर हामीले एसिडिक मेडिकेसनहरू त्यही ब्यागमा अथवा त्यही भेहिकलमा हामीले हाल्यो भने जसको कारणले गर्दा हाम्रो प्रेसिपिटेटहरूको या हाम्रो फर्मेसन हुने हो। त्यो कसरी भएको त हाम्रो, किन भएको त हाम्रो, त्यसको करेक्ट एन्सर भनेको 6 आज हाम्रो सी हो है। त्यो भनेको shift in the pH causing the weak base aminophylline to revert to its insoluble free base form है, जसको करेक्ट एन्सर भनेको सी हुने हो है। त्यस्तै गरी अर्को हाम्रो क्वेसन नम्बर 7मा consider the National Drug Policy 2051 guidelines regarding national self-sufficiency in essential medicine. If a local manufacturer wants to produce a generic version of a critical cardiotonic drug currently imported, which policy mechanism is designed to give them a competitive advantage है। अब यसले के भन्यो त हाम्रो कुनै पनि एउटा हाम्रो लोकल म्यानुफ्याक्चरले के गर्नु खोज्यो त एउटा हाम्रो Generic version of the as हाम्रो कार्डियोटोनिक ड्रगहरूलाई के गर्न खोज्यो त हाम्रो म्यानुफ्याक्चरले हाम्रो इम्पोर्ट गर्न खोज्यो है। जसको कारणले गर्दा हाम्रो जुन नेसनल ड्रग पोलिसी 2051 छ, त्यसले के अनुसार आज यसलाई बेनिफिट अथवा हाम्रो एडभान्टेज पुर्याउन सकिन्छ होला त? त्यो भनेको आज हाम्रो के अरे क्वेसन नम्बर 7को करेक्ट एन्सर भनेको अप्सन चाहिँ आज हाम्रो सी हुने भयो। त्यसले चाहिँ आज हाम्रो जस्तै यिनीहरूको आज हाम्रो सिम्प्लिफाई गरिदिन्छ। अर्को भनेको आज हाम्रो जुन रजिस्ट्रेसन पाथवे छ नि, त्यसलाई सिम्प्लिफाई गर्ने भयो। अर्को भनेको हाम्रो फास्ट गर्ने भयो। त्यसको करेक्ट एन्सर भनेको सी हुने भयो है। त्यस्तै गरी अर्को त हाम्रो क्वेसन नम्बर 8मा, क्वेसन नम्बर 8ले के हो भने त हाम्रो under the Nepal Pharmacy Council Act 2057, if a registered pharmacist is found to have violation the professional code of the conduct, the council has the authority to temporarily suspend or permanently remove their name from the register. Whose recommendation or final decision is legally required to execute this disciplinary deletion है। जस्तै कुनै पनि हाम्रो फार्मासिस्ट होइन रजिस्टर छ नेपाल फार्मेसी काउन्सिलको के अरे रजिस्टरमा, तर त्यसले आज हाम्रो कोड अफ the कन्डक्टलाई पालना गरेन, भायोलेसन गर्यो भने उसको नाम चाहिँ डिलिसन हुन सक्छ है। के को आधारमा अथवा कसले गर्न सक्छ त हाम्रो कसको रिकमेन्डेसनको आधारमा? त्यो भनेको एउटा आज हाम्रो नेपाल फार्मेसी काउन्सिलमा आज हाम्रो थेमेटिक कमिटी हुन्छ, कन्सर्न थेमेटिक कमिटी, त्यसको अनुसार आज तिनीहरूको नाम चाहिँ आज हाम्रो डिलिट हुन सकिन्छ। जसको कारणले गर्दा त्यो अनुसार यसको हाम्रो करेक्ट एन्सर हुने भनेको तपाईँको क्वेसन नम्बर 8को चाहिँ आज हाम्रो बी हो। त्यो भनेको the special disciplinary committee form under the council है। त्यसको करेक्ट एन्सर के भयो त हाम्रो बी हुने भयो। अर्को हेर्नु त हाम्रो क्वेसन नम्बर 9को, क्वेसन नम्बर 9ले के भने त हाम्रो in a pharmaceutical quality control environment, what is the clear operation distinction between analytical validation parameter of specificity and robustness? यसको आज करेक्ट एन्सर भनेको क्वेसन नम्बर 9को चाहिँ आज हाम्रो बी हुने हो है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो अर्को हाम्रो क्वेसन नम्बर 10को हेर्नु त हाम्रो hormone and antibiotic fall under group है। हामी सबलाई थाहा छ, जति पनि हाम्रो हर्मोनल अथवा एन्टिबायोटिक ड्रग्सहरू छ त्यो सबै पर्ने भनेको आज हाम्रो समूह खमा, नार्कोटिक पोइजनस ड्रग्सहरू भनेको समूह कमा पर्ने भयो। अर्को भनेको ओटिसी ड्रगहरू भनेको समूह गमा पर्ने भयो है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो क्वेसन नम्बर 11, 11ले के भने त हाम्रो Gram staining was introduced by, Gram staining कसले चाहिँ आज हाम्रो इन्ट्रोड्युस गरे हो त हाम्रो? त्यो भनेको क्रिस्टियन ग्रामले गरे हो। अर्को भनेको क्वेसन नम्बर 12मा हेर्नु त हाम्रो which one of the following is not official pharmacopoeia? तलको मध्ये कुन हाम्रो अफिसियल फार्माकोपिया होइन भनेर सोध्यो, त्यो भनेको इन्डियन फार्मास्युटिकल कोडेक्स हो है। अब यही क्वेसनको केसेसमा which one of the following is a not recognize official pharmacopoeia in the Nepal अथवा which one of the following pharmacopoeia is not recognize in Nepal भएको फन्डमा के हुन्थ्यो हाम्रो? त्यो भनेको अप्सन डी हुन्थ्यो है। त्यो नि सम्झिनु होला है। त्यस्तै गरी अर्को हाम्रो क्वेसन नम्बर 13मा, क्वेसन नम्बर 13ले के भने हाम्रो as per the USP requirement, tablet weighing more than 324 mg should not deviated by more than 5% from the average weight. Normally, these tablets are sampled. How many tablet USP allowed to differ है from the average weight? अब यो क्वेसन नम्बर 13ले के भन्यो त हाम्रो जस्तै युनाइटेड स्टेट फार्माकोपिया अनुसारले हाम्रो कुनै पनि टेब्लेटको 324 एमजी भन्दा त्यसको वेट के भयो त हाम्रो बढी छ होइन, जसको हाम्रो weight variation ±5% छ भने आज हाम्रो पास गर्न पाइयो। तर कतिवटा टेब्लेट मध्ये जस्तै हामीले 20वटा टेब्लेट लिएर गर्ने हो भने त्यो मध्ये कतिवटा टेब्लेटको वेट यदि हाम्रो ±5%भन्दा बढी भयो भने आज हामीले पास गर्न पाइयो त हाम्रो हो। त्यो भनेको कति त हाम्रो एटलिस्ट 2 टेब्लेट है। दुईवटा टेब्लेटको के भयो त हाम्रो बढी भयो अथवा कम भयो भने खासै फरक पर्दैन, तर दुईभन्दा बढीको भयो भने त्यो बेच चाहिँ के हुने भयो त हाम्रो, त्यो बेच चाहिँ आज हाम्रो फेल हुने भयो है। त्यस्तै गरी अर्को पनि क्वेसन नम्बर 14मा हेर्नु त हाम्रो क्वेसन नम्बर 14ले के भन्यो त हाम्रो unequal distribution of the color on tablet refers to, कुनै पनि के अरे टेब्लेटमा हामीले जस्तै मेनली हाम्रो कोटिङ डिफेक्ट हो होइन, त्यसमा कलरहरूको प्रोपरली हाम्रो डिस्ट्रिब्युसन भएन अथवा कलर भएन भने त्यस्तो डिफेक्टलाई के भन्ने त हामीले? त्यस्तो डिफेक्टलाई आज हामीले मोटलिङ भन्ने हो होइन। पिकिङ भन्नाले जस्तै हाम्रो पिकिङ भन्नाले टेब्लेटलाई हामीले कम्प्रेसन गर्दाखेरि टेब्लेटको केही पार्ट गएर आज हाम्रो पञ्च फेसेसमा टाँसिएछ भने त्यो भनेको पिकिङ भइहाल्यो होइन। अर्को भनेको केपिङ भन्नाले जस्तै हाम्रो केपिङ भन्नाले कुनै पनि टेब्लेटको कि त हाम्रो बटमको लेयर कि त हाम्रो टपको लेयर हाम्रो कम्प्लिट अथवा पार्सियली सेपरेसन हुँदैछ भने त्यसलाई केपिङ भन्न पायो। स्टिकिङ भन्नाले हाम्रो टेब्लेटलाई कम्प्रेसन गर्दाखेरि त्यसको केही पार्ट गएर हाम्रो यदि डाइवालमा गएर टाँसेछ भने त्यसलाई के भन्ने त हामीले स्टिकिङ भन्ने है। यो सबै चाहिँ तपाईँले सम्झिनु होला। अर्को भनेको हाम्रो क्वेसन नम्बर 15मा हेर्नुहुन्छ, क्वेसन नम्बर 15ले के भनेको त हाम्रो general principle of extraction flow, जस्तै हामीले कुनै पनि प्लान्टबाट हाम्रो त्यसको केमिकल कन्स्टिट्युएन्ट्सहरू अथवा हाम्रो फाइटोकेमिकल कन्स्टिट्युएन्ट्सहरू हामीले एक्सट्र्याक्सन गर्दाखेरि त्यो चाहिँ हाम्रो कुन प्रिन्सिपलमा आधारित भएर अथवा कुन प्रिन्सिपलमा आधारित भएर काम गर्ने गर्छ अथवा कुन प्रिन्सिपल चाहिँ आज यसले हाम्रो फलो गर्ने हो। यसमा चाहिँ तपाईँले के बुझ्नु भयो, जस्तै यो भनेको यसको करेक्ट एन्सर भनेको डिफ्युजन थ्योरी नै हुन सकिन्छ, अर्को भनेको मास ट्रान्सफर थ्योरी नै हुन सकिन्छ है। तर यो जुन हाम्रो डिफ्युजन थ्योरी छ नि हो, यसमा आज हाम्रो जुन सल्भेन्ट हुन्छ त्यो सल्भेन्ट बनेको जुन हाम्रो कुनै पनि हाम्रो प्लान्ट मटेरियल छ नि हो, त्यसमा पेनिट्रेट गरेर त्यहाँभित्र के हुन्छ हाम्रो छिर्ने गर्छ र त्यसलाई के गर्ने भयो त हाम्रो डिफ्युजन गर्ने हो। त्यो भनेको कन्सन्ट्रेसन ग्रेडियन्ट हुने हो है। र त्यसैले आज हाम्रो डिफ्युजन थ्योरी पनि आज हाम्रो मास ट्रान्सफर थ्योरी अन्तर्गत नै पर्ने हो, जसको कारणले गर्दा यसको करेक्ट एन्सर भनेको हाम्रो क्वेसन नम्बर 15 को भनेको तपाईँको सी हुने भयो है। अर्को हेर्नु त हाम्रो क्वेसन नम्बर 16मा which drug is used as sorry है, which drug is used as an emetic। अब तलको मध्ये कुन ड्रगले आज हाम्रो इमेटिक बनाले इमेसिस कज गर्ने होला त हाम्रो, त्यो भनेको के भयो त हाम्रो इपी सरी त्यो भनेको हाम्रो इपिकेक भयो है। किनभने कि इपिकेकले आज हाम्रो के गर्ने भयो त हाम्रो इमेसिसलाई आज हाम्रो स्टिमुलेसन गर्ने हो है। अर्को हेर्नु त हाम्रो क्वेसन नम्बर 17मा हेर्नु त हाम्रो यसको करेक्ट एन्सर भनेको सी हुने भयो है। क्वेसन नम्बर 17मा हेर्नु त हाम्रो which of the following is a narcotic drug। तलको मध्ये कुन हाम्रो नार्कोटिक ड्रग हो भने सबलाई थाहा होला के त पेथिडिन एन्ड फेन्टानिल, जसको कारणले गर्दा यसको करेक्ट एन्सर भनेको हाम्रो अप्सन डी हुने भयो है। त्यस्तै गरी क्वेसन नम्बर 18 को हेर्नु त हाम्रो beta lactamase mediated bacterial resistance is mainly associated with के हो त हाम्रो पेनिसिलिन एन्ड सेफालोस्पोरिन है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो क्वेसन नम्बर 19 को if 15 ml of 0.1 molar solution of HCl was diluted to 1500 हैन, what is the new concentration of the HCl हो। यस्तो केसेसमा के गर्ने होला त हाम्रो ठ्याक्कै यसमा हेर्नु त हाम्रो यसको सरी यस्तो केसेसमा तपाईँले के फर्मुला लगाउनु होला भने जस्तै हाम्रो C1 है, के त हाम्रो C1 into V1 है, C1 into V1 is equal to के त हाम्रो C2 into के त हाम्रो V2 है, C into V2 है। अब यसमा C1 मा कति हाल्नु पर्ने त हाम्रो 0.1 है, जस्तै 0.1 छ हैन। अर्को भनेको V1 कति छ हाम्रो, भोल्युम कति दिएको छ त हाम्रो, सरी है भोल्युम भनेको तपाईँको हाम्रो 25 ml छ। अब हाम्रो नयाँ कन्सन्ट्रेसन कति चाहियो त हाम्रो C2 भनेको के हुनु त हाम्रो यो भनेको वाट हुने भयो। अर्को भनेको भोल्युम हाम्रो कति जान्छ त हाम्रो त्यो भनेको 500 जान्छ। यसको आज तपाईँले क्यालकुलेसन गर्नुहुन्छ जति आउँछ त्यो भनेको आज हाम्रो करेक्ट एन्सर हुने भयो है। त्यस्तै गरी अर्को हेर्नु है, अर्को हेर्नु त हाम्रो अर्को भनेको क्वेसन नम्बर 20मा the main mechanism of most drug absorption in GI tract है, सबभन्दा बढी एब्जर्प्सन हुने कुन मेकानिजमबाट हुने त हाम्रो त्यो भनेको पेसिभ डिफ्युजनबाट है, याद राख्नु है के त हाम्रो पेसिभ डिफ्युजन है। त्यस्तै गरी क्वेसन नम्बर 21 को हेर्नु त हाम्रो the administrative document utilize by a sub health post or health post in Nepal to request and transfer drug supply from the district storage call, त्यसले के भन्छ हामीले रिक्वेसन एन्ड इस्यु फर्म भन्ने हो है। यसको करेक्ट एन्सर भनेको के हुने त हाम्रो अप्सन सी हुने भयो है। क्वेसन नम्बर 22 हेर्नु त हाम्रो what type of route of administration is an intrathecal injection हो। अब यो इन्ट्राथिकल इन्जेक्सन कस्तो खाले हुने हो त हाम्रो त्यसको करेक्ट एन्सर भनेको अप्सन ए भयो है। हो यसको करेक्ट एन्सर भनेको अप्सन चाहिँ आज हाम्रो के हो त हाम्रो ए हुने हो है। मेनली आज हाम्रो इन्ट्राथेकल इन्जेक्सन दिने भनेको कहाँ दिने त हाम्रो डाइरेक्टली हाम्रो सेरेब्रल स्पाइनल फ्लुइडमा आज हामीले दिनुपर्ने हुन्छ है। अर्को हेर्नु त हाम्रो 23 को the hepatic first pass metabolism is bypassed commonly by कुन रुटबाट हुने हो त हाम्रो त्यो भनेको सबलिङ्गुअल रुट हो एज कम्पेयर टु अप्सन है। अरूहरूले के गर्ने भयो त हाम्रो अरूले आज हाम्रो फर्स्ट पास इफेक्टलाई के गर्ने त हाम्रो सो गर्ने हो है। अर्को हेर्नु त हाम्रो क्वेसन नम्बर 24 को क्वेसन नम्बर 24 मा के हो त हाम्रो which of the following parameter is most commonly used to describe the rate and extent of the drug absorption in pharmacokinetic। फार्माकोकाइनेटिकमा यहाँ हाम्रो कुनै पनि औषधिको हाम्रो के डिटरमाइन गर्यो आज हाम्रो रेट एन्ड एक्सटेन्ट डिटरमाइन गर्यो, जसलाई के भन्न पाइयो आज हामीले ड्रगको भाइबिलिटी भन्न पाइयो है। अर्को हेर्नु हाम्रो क्वेसन नम्बर 25 को which of the following technique is primary use for quantitative estimation of drug in a sample है। हेर्नु है कुनै पनि ड्रग्सको हामीले क्वान्टिटेटिभ के त हामीले एस्टिमेसन गर्नु पर्यो भने त्यो भनेको हाम्रो एचपिएलसीले गर्ने हो है, हाई पर्फर्मेन्स लिक्विड क्रोमाटोग्राफीले गर्ने हो। अर्को भनेको आज हामीले क्वालिटेटिभ टेस्ट गर्नु पर्यो भने त्यो भनेको तपाईँको थिन लेयर क्रोमाटोग्राफी, अर्को भनेको कलर चेन्ज टेस्टले गर्ने हो है। यो अर्ग्यानोलेप्टिक इभ्यालुएसन भनेको यो हाम्रो कुनै पनि जस्तै हाम्रो हुन्छ नि टेब्लेटहरूको हाम्रो स्विटनेस कतिको छ होइन, अर्को भनेको एपिरियन्स कतिको छ होइन, अर्को भनेको अरू अरू आज हाम्रो प्रोपर्टीलाई आज हाम्रो अर्ग्यानोलेप्टिक इभ्यालुएसनले गर्ने हो है। अर्को हेर्नु त हाम्रो क्वेसन नम्बर 26, क्वेसन नम्बर 26ले के भन्यो त हाम्रो इन इन्फ्रारेड होइन, इन हाम्रो के त IR spectroscopy which type of molecular vibration is primarily responsible for absorption of IR radiation है। त्यो भनेको के हुने भयो त हाम्रो क्वेसन नम्बर 26 को करेक्ट एन्सर भनेको अप्सन चाहिँ आज हाम्रो सी हुने भयो है। किनभने कि आज हाम्रो आइआरमा के हुन्छ त हाम्रो आइआरमा आज हाम्रो आइआर रेडिएसनहरू के हुने त हाम्रो तिनीहरूको एब्जर्प्सन हुने हो, जसको कारणले गर्दा के हुने हो त हाम्रो भाइब्रेसन हुने हो है। इन्भल्भ के त हाम्रो त्यो भनेको भाइब्रेसनमा आज हाम्रो स्ट्रेचिङ एन्ड बेन्डिङ हुन पाइयो है, अथवा हाम्रो हुने गर्छ है। त्यो भनेको मोड अफ भाइब्रेसन अन्तर्गत पर्ने हो है। अर्को हुने त हाम्रो क्वेसन नम्बर 27मा, क्वेसन नम्बर 27ले के भन्यो त हाम्रो एकर्डिङ टु खोप सेवा सञ्चालन तथा व्यवस्थापन ऐन 2000 75 of Gandaki province, under which condition can the vaccine be supplied even if it has not been proven by WHO है। यदि कुनै पनि भ्याक्सिनहरू हाम्रो डब्लुएचओबाट के भएको छैन भने, हाम्रो प्रुभ भएको छैन अथवा हाम्रो एप्रुभ भएको छैन भनेर त्यो एज हाम्रो खोप सेवा ऐन 2075 गण्डकी प्रदेशको अनुसार कसरी के को आधारमा आज हाम्रो युज गर्न पाइयो भने त्यो भनेको आज हाम्रो approve by the DDA based on all above criteria है। यदि डिडिएले एप्रुभ गरेको छ यो माथिको सबै क्राइटेरिया अनुसार भने आज हामीले त्यस्तो भ्याक्सिनलाई युज गर्न पाइयो है। 27को करेक्ट एन्सर भनेको डी हुने भयो है। अर्को गरी हामीले क्वेसन नम्बर 28को हेर्नु हाम्रो क्वेसन नम्बर 28मा के सोधेको हाम्रो, a person is found unconscious but is breathing normally after a minor accident, what should be the most appropriate first aid action है। जस्तै कुनै पनि पेसेन्ट भनौँ अथवा पर्सन भनौँ, त्यो भनेको अनकन्सियस अवस्थामा पाइयो अरे होइन, एउटा हाम्रो एक्सिडेन्ट पछि, माइनर एक्सिडेन्ट पछि भने त्यसको फर्स्ट एड के गर्ने त हामीले, त्यसलाई के गर्ने होला त हामीले? हो, त्यो भनेको आज यसको करेक्ट एन्सर भनेको बी हुने हो। Place the person in the recovery position, हाम्रो लेफ्ट साइडमा गरेर हाम्रो रिकभरी पोजिसनमा राख्ने हो र अर्को भनेको त्यसको ब्रेथिङलाई के गर्ने त हामीले मोनिटरिङ गर्नुपर्ने हुन्छ है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो क्वेसन नम्बर 29 है। क्वेसन नम्बर 29ले के भन्यो त हाम्रो हेर्नु त हाम्रो, a research aim to extract heat sensitive phytoconstituents from a medical plant while minimizing degradation of the active compound, which extraction method would be the most suitable है। अब यो क्वेसन नम्बर 29ले के भन्यो त हाम्रो कुनै पनि एउटा हाम्रो रिसर्चरले के गर्नु पायो, सरी, कुनै पनि एउटा रिसर्चरले आज हाम्रो हिट सेन्सिटिभ फाइटो कन्स्टिट्युएन्टलाई हाम्रो एक्सट्र्याक्सन गर्न खोज्यो रे, त्यसको आधारमा आज हाम्रो तलको मध्ये कुन चाहिँ आज हाम्रो बेस्ट हुने हो त हाम्रो हो, त्यो भनेको हाम्रो मेसिरेसन एट रुम टेम्परेचर, किनभने कि मेसिरेसन भनेको आज हाम्रो कोल्ड टेम्परेचरमा हुने हो होइन, जसमा के गर्ने हो त हामीले कुनै पनि प्लान्टलाई आज हामीले एउटा डिजायर सल्भेन्टमा राखेर हामीले छोडिदिनु, के सर्टेन टाइमको लागि हामीले छोडिदिनु। त्यसपछि जुन हाम्रो त्यसको फाइटोकेमिकल कन्स्टिट्युएन्ट्स हुन्छ त्यो भनेको आज हाम्रो सल्भेन्टमा हाम्रो डिजल्भ हुने गर्छ, जसमा आज हाम्रो मेनली हिट सेन्सिटिभ कम्पाउन्डको लागि हामीले गर्न पायो, जसमा हाम्रो हिट सेन्सिटिभ एक्टिभ केमिकल कन्स्टिट्युएन्ट्सहरू छन् भने तिनीहरूको हाम्रो डिग्रेडेसनलाई के गर्नु पायो त हाम्रो मिनिमाइज गर्न सक्छ है। अर्को भनेको हाम्रो हेर्नु 29को भनेको हाम्रो अप्सन ए हुने भयो है। अर्को गरी हाम्रो हेर्नु त क्वेसन नम्बर 30मा के सोधेको त हाम्रो, which of the following pharmaceutical additive is primarily used as a preservative in liquid formulation, त्यो भनेको हाम्रो मिथाइल पाराबिन हो है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो क्वेसन नम्बर 31देखि भनेको तपाईँको यो हाम्रो जिकेबाट छ है। अब यो जिके त मलाई नि खासै त्यति त। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो फ्रम the question के त हाम्रो 31 है। 31 भन्नाले तपाईँको जिकेबाट छ है। अब यो जिकेबाट क्वेसनलाई आज मैले जाने अनुसार यिनीहरूको करेक्ट एन्सर मिलाउने कोसिस गर्छु। यदि यसमा केही त्रुटि भयो भने तपाईँहरूले ठ्याक्कै कमेन्ट गर्नुहोला है। जस्तै क्वेसन नम्बर 31मा हेर्नु त हाम्रो उत्प्रेरणा अथवा मोटिभेसन सम्बन्धी फ्रेडरिक हर्जबर्गको टु फ्याक्टर थ्योरी अनुसार तलको मध्ये कुन कुरा उत्प्रेरक अथवा मोटिभेटर होइन है। यसको मैले जाने अनुसार यसको 31को करेक्ट एन्सर भनेको तपाईँको सङ्गठनको नीति हुन सक्छ। अर्को भनेको क्वेसन नम्बर 32 हेर्नु त हाम्रो 32मा याद हाम्रो सार्वजनिक सेवाको गुणस्तर, पारदर्शिता र जवाफदेहिता सुधार गर्ने उद्देश्यले विकास गरिएको नागरिक वडापत्र होइन, जसलाई सिटिजेन क्यारेक्टर पनि भन्न पाइयो, को प्रचलन कुन बेलायती प्रधानमन्त्रीको पालामा सुरुवात भएको है। यसको याद हाम्रो 32को करेक्ट एन्सर भनेको याद हाम्रो सी हो है, त्यो भनेको जोन मेजर हो है। अर्को हेर्नु त हाम्रो 33मा, 33ले के भन्यो त हाम्रो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 अनुसार आर्थिक कारोबारको लेखा कुन निकायबाट स्वीकृत भएको ढाँचामा राख्नुपर्छ, त्यो भनेको महालेखा नियन्त्रण है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो क्वेसन नम्बर 34मा, 34ले के सोध्यो त हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था नेपालको संविधान कुन भाग र धारामा व्यवस्थापन गरिएको छ? यसको करेक्ट एन्सर भनेको अप्सन ए भाग के त 21 धारा 238 239 हुन सक्छ है। अर्को हेर्नु त हाम्रो क्वेसन नम्बर 35, 35मा के सोध्यो त आज हाम्रो भ्रष्टाचार निवारण ऐन 2059मा कुनै राष्ट्रिय सेवकले 50,000 रुपियाँसम्म घुस वा रिश्वत लिएको कतिसम्मको कैद सजाय हुने व्यवस्था छ है। यसको 35को मलाई लागे अनुसार अप्सन ए र डी मलाई लागे अनुसार हुन सक्छ। अब यसको करेक्ट एन्सर के हुन्छ भनेर तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला है। के को त हाम्रो 35को है। अर्को भने त हाम्रो 36को स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम गाउँपालिकामा न्यूनतम कतिवटा निर्धारण, सरी, कतिवटा वडा निर्धारण गर्न सकिने व्यवस्था गरिएको छ, जसको 36को करेक्ट एन्सर भनेको मिनिमम कति त 5वटा वडा है। त्यस्तै गरी अर्को त हाम्रो गण्डकी प्रदेश निजामती सेवा ऐन 2079 अनुसार प्रदेश निजामती सेवा अन्तर्गत कतिवटा सेवा रहेको छ भने 37को आज करेक्ट एन्सर भनेको अप्सन ए 7वटा है। त्यस्तै गरी 38को हेर्नु त हाम्रो तलको मध्ये कुन चाहिँ कार्यालय स्रोत कार्यालय स्रोत साधनमा पर्दैन, त्यो भनेको सूचना स्रोत हो है। अर्को गरी हाम्रो हेर्नु त हाम्रो सार्वजनिक खरिदमा भेरिएसन अर्डर किन जारी गरिन्छ भने क्वेसन नम्बर 39को करेक्ट एन्सर भनेको यहाँ हाम्रो अप्सन बी है, सम्झौतामा आवश्यक परिवर्तन गर्न है। अर्को हेर्नु त हाम्रो क्वेसन नम्बर 40, क्वेसन नम्बर 40मा के छ हाम्रो केजेनको मुख्य सिद्धान्त के हो त हाम्रो केजेनको मुख्य सिद्धान्त भनेको मलाई लागे अनुसार 40को चाहिँ ए है, निरन्तर सानो सानो सुधार हो है। अर्को हेर्नु त हाम्रो क्वेसन नम्बर 41को, 41मा के छ हाम्रो जेन्डर स्टेरियोटाइप भन्नाले के जनाउँछ, यो भनेको लिङ्गका आधारमा बनेका पूर्वाधार वा रूढिवादी सोच हो है। अर्को हेर्नु त हाम्रो क्वेसन नम्बर 42, 42मा के छ त हाम्रो सबैभन्दा कम जनसङ्ख्या भएको स्थानीय तह कुन हो त हाम्रो त्यो भनेको नार्पा भूमि मनाङ हो है। त्यस्तै गरी अर्को क्वेसन 43को हेर्नु त हाम्रो सार्क क्यारेक्टरमा उल्लेखित प्रमुख उद्देश्य कुन होइन, त्यो भनेको अप्सन सी हो है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो क्वेसन नम्बर 44को नेपालको संविधानले कस्ता प्रकारका नागरिकको व्यवस्था गरेको छ भने त्यो भनेको 44को करेक्ट एन्सर भनेको के हो त हाम्रो बी हो है, एकल सङ्घीय नागरिकता है। त्यस्तै गरी अर्को हेर्नु त आज हाम्रो आर्थिक सर्वेक्षण 2082-83 अनुसार 5 वर्ष मुनिका बाल मृत्यु दर प्रति हजार जीवित जन्ममा कति रहेको छ भने त्यसको 45को करेक्ट एन्सर भनेको बी हो है, त्यो भनेको 31 जना प्रति हजार है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो 46को निम्नमध्ये सही विकल्प चयन गर्नुहोस्। जस्तै हाम्रो नागरिक एप सामाजिक सञ्जाल हो, त्यो नि हो, नागरिक एप व्यावसायिक एप हो होइन, अर्को भनेको नागरिक एप सरकारी सेवा दिने एप हो है, यसको करेक्ट एन्सर भनेको अप्सन सी हुने भयो है। त्यस्तै गरी क्वेसन नम्बर 47को हेर्नु त आज हाम्रो विश्वव्यापी रूपमा औद्योगिकरणको जग बसाल्न र मानव जीवनको औद्योगिक युगको सुरुवात गर्न सबैभन्दा महत्त्वपूर्ण आविष्कार देखाएमध्ये कुन हो त हाम्रो त्यसको 47 करेक्ट एन्सर भनेको बास्न इन्जिन है। त्यो भन्नाले आज हाम्रो स्टिम इन्जिनलाई जनाउँछ है। त्यस्तै गरी अर्को हाम्रो क्वेसन नम्बर 48को गण्डकी प्रदेशमा स्थानीय तहमा कतिवटा वडा रहेका छन् भने यसको हाम्रो 48को करेक्ट एन्सर हुने भनेको आज हाम्रो अप्सन बी हो है, 700 कति त हाम्रो 59वटा है। अर्को हेर्नु त आज हाम्रो 49को नेपालको इतिहासमा खरिदार बा भनेर कसलाई चिनिन्छ भने यसको करेक्ट एन्सर भनेको ए हो है, कृष्ण प्रसाद कोइराला मलाई लागे अनुसार है। अब यसको करेक्ट एन्सर डिफर हुन सकिन्छ, के हुन सकिन्छ भने तपाईँले कमेन्ट गर्नु होला है। अर्को हेर्नु त हाम्रो क्वेसन नम्बर 50को गण्डकी प्रदेशमा रहेको स्थानीय तहमा क्वेसन नम्बर 50को हेर्नु त हाम्रो गण्डकी प्रदेशमा रहेका स्थानीय तहका सम्बन्धमा कुन विकल्प सही छ त हाम्रो हेर्नु त महानगरपालिका एउटा नगरपालिका 26वटा गाउँपालिका कतिवटा त हाम्रो 58वटा, महानगरपालिका एउटा नगरपालिका 36वटा गाउँपालिका र यसको करेक्ट एन्सर भनेको 50को आज हाम्रो करेक्ट एन्सर भनेको ए हो है। महानगरपालिका एउटा छ, नगरपालिका 26वटा, गाउँपालिका भनेको 58वटा छ है। इट्स यो सबै भनेको आज हाम्रो प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशले फार्मेसी सुपरभाइजरको लागि सोधिएको प्रश्नपत्रको आज हाम्रो सोल्युसनहरू थियो। यदि मैले यो क्वेसनहरूलाई सल्भ गर्दाखेरि केही क्वेसनहरूको एन्सर यदि रङ भयो भने तपाईँहरूले चाहिँ कमेन्ट गरिदिनु होला, हामीले चाहिँ त्यही अनुसार आफ्नो सुधार्नेछौँ। र यो भिडियो तपाईँहरूले कतिको इन्फर्मेटिभ लाग्यो ठ्याक्कै तपाईँहरूले कमेन्ट पनि गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर यो भिडियो आफ्नो लोकसेवा पढ्दै गरेको साथीलाई पनि सेयर गरिदिनु होला। हामी फेरि भेटिन्छौँ अर्को भिडियोमा एउटा नयाँ टपिकको साथमा। तबसम्म टेक केयर।